पहिलो दिन धेरै साथीहरूले नयाँ च्याप्टर पढाइदिनुपर्छ भन्ने अनुरोध गरेको कारणले गर्दाखेरि मैले आज नयाँ च्याप्टर पढाउन लागिरहेको छु। र यसमा तपाईहरुले दुई तरिकाले मसँग जोइन हुन सक्नुहुन्छ। एउटा टिकटक लाइभमा आएर र मैले टिकटक लाइभमा छुटेको कुनै साथीलाई हामी युट्युब च्यानल मार्फत तपाईहरुलाई अपलोड गराउनेछौँ। युट्युब मार्फत पनि तपाईहरुले अध्ययन गर्न सक्नुहुनेछ। र कथम कदाचित केही कुराहरू तपाईलाई खुल्दुली रह्यो भने त्यो खुल्दुलीलाई चाहिँ हामीले कुनै मार्फत, मेसेज मार्फत, फोन मार्फत पनि त्यो खुल्दुली मेटाउन सक्ने प्रयास गर्नेछौँ। र आजको पहिलो अध्यायमा नयाँ वर्ष 2025 सँगसँगैको भनौँ 2025 को बाट निस्किएको परिमार्जित बुकको पहिलो अध्याय, पहिलो च्याप्टर म सुरु गर्न गइरहेको छु है साथी हो। र आशा छ तपाईहरुले सकेसम्म बुझ्ने प्रयास गर्नुहोला। र मैले पढाउँदै जाँदा कुनै कथम कदाचित कुनै कारणले कुनै मेरो पनि गलत कुराहरू भयो भने, गलत कुराहरू भयो भने त्यसलाई सच्याइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। र स्पेसल्ली धेरै साथीहरूले चिन्नुभएको छ, मेरो नाम हरि बस्नेत, म अवान्ते एकाडेमी कोरियन भाषा सेन्टर पुतली सडकमा म कोरियन भाषाको प्रशिक्षकको रूपमा कार्यरत छु। र सर्वप्रथममा आज यो छागी सोगे भन्ने च्याप्टर छ 1 नम्बरमा। छागी सोगे भनेको के रहेछ भनेर बुझ्नुहोस् भने छागी भनेको आफू भन्न नि मिलो, आफू है, र यसलाई आफ्नो भन्न पनि मिल्छ। छागी भनेको आफू, आफ्नो भन्न मिल्छ। यो सोगेको अर्थ चाहिँ हुन्छ परिचय। यसपालिको नयाँ च्याप्टर 1मा हामी च्याप्टर भन्नु पर्यो भने यसलाई हामी कोरियन भाषामा इल्क्वा भन्छौँ है। च्याप्टर 1मा नयाँ किताबमा लेखिएको कुरा के रहेछ भन्दा, के कुरामा हामी अध्ययन गरिरहेछौँ भन्दाखेरि छागी सोगे भनेको आफ्नो परिचय भन्ने कुरा उल्लेख गरिएको रहेछ। यसको विषयवस्तु टपिक चाहिँ आफ्नो परिचय भन्ने रहेछ। अब यो आफ्नो परिचय कसरी दिइन्छ, कसरी लिइन्छ भन्ने कुरामा चाहिँ हामी यो च्याप्टरमा अध्ययन छौँ। र नर्मल्ली यहाँ तपाईहरुले देख्नुभएको यो तस्बिरमा पनि अहिले कोरियामै सबै देशका साथीहरू जति कामको रूपमा जानुभएको छ उहाँहरू नै प्रत्यक्ष रूपमा फोटोहरू खिचिएको राखिएको रहेछ है। अब यहाँ संवाद छ, यहाँ संवादमा दुईजना व्यक्तिको छ। अनुनारा साराम इम्निका, अनु कुन, नारा देश, साराम मानिस, इम्निका भनेको हुनुहुन्छ भनेर प्रश्न गरेको कुरा हो। कुन देशको मानिस हुनुहुन्छ भनेर यहाँ प्रश्न गरिएको छ। र सायद तपाईलाई थाहा होला, आफ्नो परिचय गर्दाखेरि देश आउँछ, नाम आउँछ, पेसा आउँछ, यति कुराहरू आयो भने मात्रै आफ्नो परिचय खुल्न सक्छ। त्यसै अनुनारा साराम इम्निका, कुन देशको मानिस हुनुहुन्छ अरे? छनुन म नेपाल साराम इम्निदा, म नेपालको मानिस हो भन्छ। नेपालको मानिस। इम्निदा भनेको हो भनेको। यहाँ चाहिँ हामीले नेपालको भनेर हामीले आफै जोडिन्छ। र कोरियन भाषामा जुन कुरा पार्टिकलहरू जे छन् त्यही कुरा ट्याक्कै राखेर अध्ययन गर्ने बानी हटाउनु पर्छ। कतिपय कुराहरू हामी त्यो पार्टिकल राखिन्छ तर त्यो पार्टिकलको एक्ज्याक्ट मिनिङ नराख्दा पनि मिल्छ भने त्यो अवस्थामा हामीले पार्टिकलको राखिए तापनि उच्चारण नगरे पनि हुन्छ है साथीहरू। त अनुनारा साराम इम्निका भन्दा यहाँ पनि कुन देशको नछुटेको छ, छुटे पनि यहाँ हामीले बुझ्नु चाहिँ के पर्यो, अनुनारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ प्रश्न। छनन नेपाल साराम इम्निदा, म नेपालको मानिस हो भनेको छ। भनेपछि यो प्रश्न र उत्तर हामी यही सम्बन्धमा यो च्याप्टरमा देखाउन खोजेको कुरा चाहिँ मुनपब भनेको छ। मुनपब भनेको व्याकरण है।
जस्तो हामी ग्रामेटिकल रूपमा व्याकरण पढ्दाखेरि यो च्याप्टरमा पढ्ने कुरा चाहिँ के पढियो भन्दाखेरि इम्निदा भनेको हो, इम्निका भनेको हो भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ यो इम्निदा इम्निका। यो इन्डिङ कहाँबाट हुन्छ भन्दा हामी तपाईँहरूलाई थाहा छ, कुनै सबैलाई थाहा छ, हामी भिएसटी को पछाडि बनिदा भन्ने कुरा जोड्यौँ भने र सुम्निदा भन्ने कुरा जोड्यौँ भने यसको अर्थ हामीले पहिले नै ग्रामरमा सबै पढ्नुभएको होला, छ, छु, छिन्, छौँ, छन् र नु हुनुहुन्छ भनेर हामीले पढिसकेका हुनुहुन्छ भनेर। र हामी यो शब्द भिएसटीमा जोडिँदै गर्दाखेरि हामी यसलाई एउटा क्रिया युज गर्छौँ, भिएसटी युज गर्छौँ। त्यो भिएसटी कुन हो भन्दा इ दा माने होलाई भिएसटी गरेर इ बनाइयो। त्यो इ भन्ने भिएसटीसँग जोड्दाखेरि बनिदा सुम्निदा जोड्दाखेरि भ्वालिन्डिङ भयो। भ्वालिन्डिङ भइसकेपछि हामीले इम्निदा गरियो। यो इलाई ब यहाँ जोडेर इम्निदा गरिएको हो। र यही कुरालाई प्रश्न गर्दा पनि हामीले प्रश्न गर्दा उत्तर गर्दा यो गर्यौँ, यो फर्मल वाक्यमा भने प्रश्न गर्दा भिएसटी को पछाडि बनिका भन्ने कुरा र सुम्निका भन्ने कुरा थपिन्छ। त्यो अवस्थामा हामीले प्रश्न बनाउँछौँ। यो पनि यो इदा भन्ने क्रियाबाट इ भन्ने भिएसटी बनाएर यो पनि प्रश्न गर्दा पनि सेम प्रोसेसमा हामीले गर्यौँ। र यहाँहरू सबैलाई थाहा छ, यो हामी भिएसटीमा युज गर्दाखेरि बनिदा भनेको चाहिँ जुन भिएसटीमा भ्वाल इन्डिङ छ बनिदा लाइन्छ, कन्सोनेन्ट इन्डिङ भएमा सुम्निदा लाइन्छ भन्ने हामीलाई थाहा छ। त्यो नियमहरूलाई फलो गरिएको हो। र यो च्याप्टरमा पढ्ने कुरा, व्याकरणमा पढ्ने कुरा चाहिँ इम्निदा हो र इम्निका भन्दा हो हुनुहुन्छ भन्ने अर्थमा चाहिँ हामीले सिकिने रहेछ। र अर्को कुरा छ नुन्न उन। नुन्न उन भनेको हामीलाई थाहा छ, यो भनेको नाउनको पछाडि लायौँ भने, नाउन अथवा प्रोनाउनको पछाडि लायौँ भने यसले चाहिँ भन्ने अर्थ दिन्छ। र यो हामी नाउन र प्रोनाउन लाउँदा पनि जुन कुरा तपाईँलाई सिक्यो र एकदम थाहा छ भने त्यो थाहा हुने कुरामा चाहिँ प्रायः यो युज गरिन्छ। र अब यही च्याप्टरमा हामीले अयु भनेको शब्दार्थ, शब्द भण्डार भन्छौँ हामी। यो च्याप्टरमा पढ्ने शब्दार्थहरू, शब्दहरू चाहिँ के पढ्नेछौँ भने नारा इरम भनेको देशको नाम, नारा भनेको देश, इरम भनेको नाम, देशको नाम, देश नाम, जसरी बुझ्नुहुन्छ त्यसरी। त्यस्तै छिगम्यङ भन्छ। छिगम्यङ भनेको चाहिँ पेसागत, पेसा, पेसाको नाम भन्न पनि मिल्छ है। यो छिगम्यङ भनेको चाहिँ पेसागत कुरा, पेसासँग सम्बन्धित कुराहरू हामी शब्दार्थमा पढ्नेछौँ। र यही च्याप्टरमा हामीले पढ्ने कुरा के रहेछ भन्दा मुन्वा वा छङ्गो भनेको, मुन्वा भनेको संस्कृति, यसलाई हामीले भन्दाखेरि कल्चर भन्छौँ इङ्ग्लिसमा भन्दा। यो वा भनेको कन्जक्सनबाट र भएको हो र छङ्गो भनेको जानकारी। हामीले पढ्ने कुरा यो च्याप्टरमा, यो च्याप्टरको शीर्षक थियो आफ्नो परिचय। आफ्नो परिचय गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा यो इम्निदा इम्निका भन्ने कुरा चाहिन्छ भनेर यहाँ उल्लेख गरिएको छ ग्रामेटिकल रूपमा। र यहाँ शब्दार्थमा हामीले नारा, देशको नाम र पेसासँग सम्बन्धित कुराहरू, अनि अर्को कुरा छङ्बो र मुन्वामा चाहिँ हामीले पढ्ने हाङ्गुके इन्सा एजल भनेर लेखाएको छ यहाँ। यो हाङ्गुगे भनेको कोरियाको, इन्सा भनेको अभिवादन, एजल भनेको मर्यादा, शिष्टाचार जे भने पनि हुन्छ है, शिष्टाचार हामी इङ्ग्लिसमा भन्दा म्यानर भन्छौँ यसलाई। र हामी कोरियाको कुनै संस्कृति र जानकारी हामीले यो टपिकबाट के लिने रहेछौँ भन्दाखेरि कोरियाको अभिवादन गर्ने शिष्टाचार, मर्यादा चाहिँ कस्तो खालको छ त्यो बारेमा पढिरहेछौँ। र मेन कुरा हामीले पढ्ने आज यो किताबभित्र पढ्ने कुरा सबै यो सारांशमा चाहिँ हेडिङमा चाहिँ यहाँ आइसकेको छ। अब यी कुराहरूलाई हामी विस्तृत रूपमा बयानको रूपमा तल सर्छौँ है साथी। अब यहाँ कस्तो छ तपाईँले बुझिरहनु भएको छ छैन त तपाईँले हेर्नुहोला, क्यालकुलेसन गर्नुहोला। कुनै कुरा बुझिएन भने पनि तपाईँले यसो मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म अलिकति अगाडि बढेँ। अब यहाँ हाक्सो मुख्य लेखेको छ। यो भनेको सिकाइको उद्देश्य भन्नुपर्छ यसलाई, सिकाइको उद्देश्य। जस्तो यो च्याप्टरमा हामीले के उद्देश्य लिएर सिक्दैछौँ अरे भने अनुनारा सारमिन्जी मुतको थेदाबाल सुइता भन्छ। यहाँ भनेको कुन देशको मानिस हो भनेर, मानिस हो भनेर, यो इन्जी भनेको हो भनेर, यो चाहिँ नाम लाउने इन्जी आएको हो। मुतको सोधेर, थेदाप भनेको उत्तर, हालसिता भनेको गर्न सकिन्छ, गर्न सकिन्छ है। यहाँ तपाईँले के बुझ्नु पर्यो भन्दा या यो च्याप्टर हामीले के उद्देश्य लिएर सिक्छौँ अरे भन्दाखेरि कुन देशको मानिस हो भनेर सोधेर चाहिँ उत्तर गर्न सकिन्छ अरे यो च्याप्टर हामीले सिक्यौँ भने। दोस्रो के गर्न सिकिन्छ? सिकपी भनेको पेसा, मोसिन्जी के हो भनेर, के हो भनेर, के रहेछ भनेर मुतको सोधेर थेदा भालसुइता उत्तर दिन सकिन्छ है। यसको अर्थ तपाईँले बुझ्नुभयो होला। यो च्याप्टरमा हामीले दुईटा कुरा सिक्न सकेको छौँ। अब यो च्याप्टरमा सिक्ने दुईटा उद्देश्य रहेछन्। यो उद्देश्य सिकाइको उद्देश्यमा दुईटा उद्देश्य हाम्रा मेन रहे। दुईटा उद्देश्य मेन रहँदाखेरि के के कुराको उद्देश्य रह्यो भन्दा हामी यो च्याप्टरमा तपाईँ कुन देशको मानिस हो भनेर त्यसलाई सोधेर उत्तर पनि दिन सकिने भयो। तपाईँको पेसा के हो त, तपाईँ के काम गर्नुहुन्छ त्यसको बारेमा पनि हामीले सोधेर उत्तर दिन सकिन्छ अरे। बुझ्नुभयो? अब म अलिकति अगाडि गएँ। अब हामीलाई यहाँ देशको नाम दिएको छ। अघि पनि मैले भने देशको नाममा नारा इरम भनेको छ। नारा इरम भनेको देशका नाम भनेर हामीले यसलाई नेपालीमा ट्रान्सलेट गर्छौँ है साथी। जस्तो देशका नाममा यहाँ देशका नाम कतिवटा छन् भन्दा 18वटा छन्। 4 8 4 8 12 16 2 18वटा छन्। तपाईँलाई थाहा छ यो च्याप्टरमा राखिएका यी देशका नामहरू 18वटा मध्येमा एउटा कोरिया आफै छ। त्योदेखि बाहेकका सबै 17वटा देशबाट अहिले इपिएस सिस्टम अन्तर्गत कोरियामा काम गर्न लाग्ने गर्छ। ती देशहरूको नाम यहाँले उल्लेख गरिएको छ। अब यसलाई जाउँ। हाङ्गुक भनेको तपाईँले बुझ्नुभयो कोरिया है, हाङ्गुक। नेपाल भनेको नेपाल भइहाल्यो। अब दोङथी मोरु भनेको दोङ भनेको पूर्वी हो, पूर्व हो, त्यसकारण यसलाई पूर्वी टिमोर भन्छौँ हामी, पूर्वी टिमोर। अब यो लाओस लिएर छ हामी, लाओस भन्ने देश हो यो। त्यस्तै मङ्गोल भनेको हामी मङ्गोलिया भन्छौँ है, कसैले मङ्गोल पनि भन्छ, हामी मङ्गोल भनेर पनि बुझ्छौँ। म्यानमार लेखेको छ, यो भनेको म्यानमार हो। बङ्गलादेशी लेखेको छ, यसलाई हामी बङ्गलादेश भन्छौँ। त्यस्तै भेतनाम लेखेको छ, यसलाई हामी भन्दाखेरि भियतनाम भन्छौँ। अनि श्रीलङ्का लेखेको छ, श्रीलङ्का भनेको यसलाई हामी भन्दा श्रीलङ्का भन्छौँ। अब उज्बेकिस्तान लेखेको छ, यसलाई हामी उज्बेकिस्तान भन्छौँ, उज्बेकिस्तान भन्छौँ। इन्डोनेसिया, यो इन्डोनेसिया भइहाल्यो, इन्डोनेसिया भयो। चुङ्गुक भनेको यो चीन भयो, चाइना। यसलाई हामी कम्बोडिया भन्छौँ, कम्बोडिया। त्यस्तै किर्गिस्तानलाई किर्गिस्तान भन्छौँ। यसलाई ताजिकिस्तान भन्छौँ, ताजिकिस्तान। अनि थेगुक भनेको थाइल्यान्ड हो, थाइल्यान्ड। त्यस्तै यो पाकिस्तान भयो, पाकिस्तान। र लास्टमा छ फिलिपिन्स, फिलिपिन्स।
यसरी मैले तपाईलाई 18वटा देशको नाम गरेँ र कतिपय देशहरूलाई अरू नामाकरण पनि गरिन्छ। ती नामाकरण गर्ने देशहरूको बारेमा कतिपय मैले बेसिक क्लासमा पनि भनेको छु। धेरै नामहरू छन् र बेसिकली हामीलाई चाहिने कुरा चाहिँ हुन्। र हामीले के बुझ्नुपर्छ भने हामीले देशको नाम त सरसरी थाहा पाउँछौँ र इपिएस तयारी गर्ने साथीहरूले चाहिँ लगभग यो झन्डाको बारेमा, झन्डामा अङ्कित कुराहरूको थाहा पाएर भोलि पर्सि देश पत्ता लगाउनु पर्ने अवस्था नै हुनसक्छ। त्यो बारेमा चाहिँ तपाईँले अलिकति सोच्नुपर्छ है साथी हो। यसलाई अलिकति राम्ररी हेरिदिनु होला झन्डाको बारेमा। यसरी हामी 18वटा देश पढिसकेपछि यो च्याप्टरमा के पढ्दैछौँ भने अब यहाँ अलिकति अरू छ शब्द, यो पनि लेख्नु होला। यो भनेको अनु भनेको कुन भन्ने हुन्छ है। यो अनु र मुसुन भन्ने हामीले पढेका छौँ। त्यसमा अनु भनेको चाहिँ ठाउँलाई स्पेसल भन्दा ठाउँलाई भन्दा अनु भनेको कुन, सारम भनेको मानिस, इरुम भनेको नाम, खुक्जक भनेको राष्ट्र, नुगु भनेको को। यी मिनिङ दिएको छ, यसलाई पनि लेखेर राख्नु होला। र मैले पढाउँदा सकेसम्म तपाईँहरूलाई पनि यो किताब, यो बुक चाहिँ तपाईँहरूसँग हुनुपर्छ भने सजिलो हुन्छ। तपाईँलाई पनि किताब हेर्दै त्यहीँ कोर्डिनेट गर्न पनि सजिलो हुन्छ। र यी कुराहरूलाई अलिकति हेर्ने र यो पहिला मिनिङ लेख्नुहोस्। अनु भनेको कुन, सारम भनेको मानिस, इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्र, नुगु भनेको को। अब यसलाई हामीले ख्वानगे इन्नन भनेको छ। ख्वानगे इन्नन भनेको सम्बन्धित भएको भनेर बुझौँ यसलाई। ख्वानगे इन्नन भनेको सम्बन्धित भएको खतकिरी कुरा अनुसार, कुरा अनुसार भन्न नि मिलो, यसलाई वस्तु अनुसार भन्न नि मिलो है। यङ्गल हास्य भनेको जोडा मिलाउनुहोस् भन्छ, जोडा मिलाउनुहोस् है। यो चाहिँ तपाईँहरूले होमवर्क आफैले गर्नुहोस्, एकचोटि माथि पढ्नुहोस्, आफैले गर्नुहोस् है। जस्तो नेपालसँग मानौँ उदाहरणको लागि नेपालको झन्डा यो मिल्छ भने म्यानमारसँग कुन मिल्छ, भियतनामसँग कुन मिल्छ, काम्बोडियासँग कुन मिल्छ, इन्डोनेसियासँग कुन मिल्छ, त्यो तपाईँले आफैले एकचोटि ट्राई गर्नुहोला। यो चाहिँ मेरो अनलाइन होमवर्क है साथीहरू। र हामी अर्को पेजमा जाउँ। अब यहाँ तपाईँले सबैभन्दा बुझ्नुपर्ने कुरा, यहाँ बुझ्नुपर्ने कुरा के हो भने अहिले जस्तो हामीलाई फर्स्टमै मुनपब भनेको के थियो भन्दा व्याकरण थियो। व्याकरण, यो व्याकरणमा हामीले इम्निदा पढ्नुपर्छ र इम्निका पढ्नुपर्छ भनेर सिकायो। तर यसलाई हामीले मैले मुखले भन्नुभन्दा पनि कोरियन भाषा अनुसार यसको डिफिनेसन कसरी गरेको छ भनेर यहाँ देखाइएको छ। यसलाई मैले तपाईँलाई भन्ने प्रयास गर्छु, बुझ्ने प्रयास गर्नुहोला। हामीले भन्यौँ इम्निदा भनेको हो र इम्निका भन्यो भने चाहिँ हो भनेर प्रश्न गर्दाखेरि हो। जस्तै इम्निदा र इम्निका कहाँबाट आएको भनेर अघि मैले भने, इदा भन्ने क्रियालाई भेसी बनाउँदा इ भयो, इ बनाउँदाखेरि भ्वालिनिङ भएपछि हामीले प्रश्न गर्दा इम्निका गरिएको हो र उत्तर गर्दा चाहिँ इम्निदा गरिएको हो। यो कुरा लगभग धेरै साथीहरूले च्याप्टरमा आइपुग्दा बुझिसकेको हुनुपर्छ, यो बुझ्नु पनि भएको छ। अब यसलाई चाहिँ कसरी चाहिँ डिफिनेसन ब्रिफिङ गरेको रहेछ कोरियनले भनेर मैले तपाईँलाई दिन खोज्दा इम्निदानन भनेको इम्निदा अथवा हो भन्ने चाहिँ, हो भन्ने कुरा चाहिँ अब यसलाई अझ अलिकति ठुलो बनाउन पाए राम्रो हुन्थ्यो कि तपाईँलाई अलिकति म ठुलो बनाउँछु ल। अब इम्निदानन, इम्निदा चाहिँ छुव, छुव भनेको कर्ता, कर्ता को भनेको है। छुव भनेको कर्ता पनि हुन्छ, छुव भनेको विषय पनि हुन्छ है। अब यसलाई हामीले सब्जेक्ट भनेर इङ्ग्लिसमा बुझ्दा पनि भयो। सोक्सङुल भने सोक्सङ भनेको विशेषता भनेर बुझ्नुपर्छ है, यसलाई विशेषता है, अथवा गुण दोष भन्छौँ नि हामी, गुण दोष भने पनि भयो है।
इम्निदानन, इम्निदा भन्ने चिज चाहिँ छुअ उही भनेको कर्ताको सोक्समुल भनेको विशेषता अथवा गुण दोषलाई नाथानेनन भनेको देखाउने अथवा दर्शाइदिने, जे भने पनि बुझ्नुहुन्छ, दिने। मेङ्सा वा खेरा भाय भन्छ। मेङ्सा वा मेङ्सा भनेको तपाईँले पढिसक्नुहुन्छ, मेङ्सा भनेको नाउन अथवा यसलाई हामीले भन्दा नाम भन्छौँ। मेङ्सा वा भनेको नामसँग खेरा भाय भनेको मिलाउँदै, मिलाउँदै, यसलाई अर्को भाषामा भन्दा समायोजन गर्दै, समायोजन गराउँदै भन्नु नि मिलो है। खेरा बाय भनेको हामीले खेरा भनेको संयोजक कन्जक्सन पनि भनेका थियौँ। अनि ख्याङ्सिकजक भन्छ। यो ख्याङ्सिकजक भनेको चाहिँ के हो भन्दाखेरि औपचारिक, औपचारिक है, यसलाई हामी फर्मल भन्छौँ। औपचारिक साङवाङ एस भनेको अवस्थाबाट, भनेको यो अवस्थामा है। औपचारिक भन्ने साथै हामी रेस्पेक्टेड शब्दलाई युज गरिएको हो भनेर बुझ्नु पर्यो है साथीहरू। सबैभन्दा राम्रो रेस्पेक्टेड शब्द आउँछ भन्नु खोजेको। थुन्नन भनेको सुन्ने, जुन मान्छे सुन्ने हुन्छ सुन्ने। सारामूल भनेको मानिसलाई, मानिसलाई नोफ्य भनेको, नोफ्य भनेको उच्च गरेर, उच्च गरेर अथवा आदरार्थी गरेर भन्नु नै मिल्यो है, आदरार्थी गरेर। मारानन भनेको कुरा गर्ने, कुरा गर्ने अथवा भन्ने जे भने पनि भयो है। मुन्जाङे भनेको वाक्यको ससुल अगा भन्छ यहाँ, यसलाई मैले यहाँबाट लेखेँ। ससुल अगा भनेको बयानको भाषा, ससुल भनेको बयान, वर्णन है, बयान भने पनि भयो, वर्णन पनि भन्दा नि भयो। अनि अ भनेको चाहिँ भाषा अथवा कुरा है, कुरा चाहिँ थिन्दा भनेको हुन्छ अरे, अथवा बनिन्छ, हुन्छ, जे भने पनि भयो है, बनिन्छ, हुन्छ। मैले यहाँसम्म आउँदाखेरि तपाईँलाई मैले सब प्रत्येक शब्दको मिनिङ लेखिदिएको छु, यो कुरालाई तपाईँले ख्याल गर्नुहोला। इम्निदा भनेको हो भन्ने थियो उत्तरमा भने इम्निका भनेर हो भनेको प्रश्न रहेछ। तर यो कस्तो खालको प्रश्न, कस्तो खालको उत्तर रहेछ भन्दाखेरि इम्निदानन भनेको यो हो भन्ने चिज चाहिँ चुए भनेको कर्ताको सोक्सङ उल भनेको विशेषता गुण दोषलाई नातानेनन दर्शाइदिने, देखाइदिने, मेङ्सा वा खेराबाए भनेको नामसँग चाहिँ यो जोडिन्छ अरे। कुनै पनि नामलाई ल्याएर यसले चिनाइदिने हो भन्नु पर्यो नि त हो। त्यसलाई अनि त्यस्तो यो चिज चाहिँ त्यसरी जोडाउँदाखेरि के बन्छ अरे भन्दा फिक्स जग भनेको चाहिँ औपचारिक रूपमा हामी यसलाई फर्मल भनेर भन्छौँ नि। तपाईँले पढ्नै भएको छ, हामीले भिएसलाई इन्डिङ गर्ने तरिका बनिदा सम्निदा लायो भने फर्मल बन्छ, आयो आयो लायो भने इन्फर्मल बन्छ भनेर हामीले पढिसकेका छौँ। औपचारिक साङ्गङ एस भनेको अवस्थामा चाहिँ थुन्दन सारामूल भनेको जसले सुन्छ त सुन्ने मानिसलाई मोक्ष मारन भनेको उच्च हुने गरी कुरा गर्ने, मुन्जाङे भनेको वाक्यको ससुर अगा भनेको बयानको भाषा चाहिँ बनिन्छ भन्छ। यदि यो चिजलाई हामीले प्रयोग भने त्यस्तो बन्छ अरे। त्यस्तै इम्निका भनेर प्रश्न गरेछ, इम्निका भन्दा हो भनेर प्रश्न गर्दाखेरि चाहिँ इम्निदा उही भनेको इम्निदा भन्ने शब्द अथवा हो भन्ने शब्दको यो हो चाहिँ हो भन्ने कुराको उइमुन हेमुरो, उइमुन हेम भनेको प्रश्न गर्ने तर्फ हो, प्रश्न गर्नेतिर, प्रश्न गर्ने गरी भनौँ न अझ। छुवै भनेको अघि लेखेँ मैले, छुवै भनेको कर्ताको सुखसँगे भनेको के रहेछ विशेषता अथवा गुण, थियाए भनेको बारेमा, बारेमा मुरुते भनेको सोध्ने बेला, सोध्ने बेला सायुहान्दा भनेको प्रयोग गरिन्छ भन्छ, प्रयोग गरिन्छ है। यो हान्दा थेन्दा भनेको इन्छ भन्छ है यसलाई।
अब हामीले सरसर्ती यो ग्रामरलाई राम्ररी बुझ्ने र अध्ययन गर्ने गर्नुहोस्। अब फेरि एकचोटि हेरौँ। इम्निदानन चुअ उइ सोक्सङुल नातानेनन मेङचावा खेरभाय 헥식적 상황에서 듣는 사람을 높여 말하는 문장의 서술어가 된다. 입니까는 입니다. 의 의문형으로 주어 의 속성에 대하여 물을 때 사용한다. है, बुझ्यो कुरो? इम्निदा भन्ने कुरा चाहिँ कुनै पनि कर्ताको विशेषतालाई दर्शाइदिने र यसलाई चाहिँ नामसँग चाहिँ समायोजन गराइदिने चिज रहेछ। यो चिज चाहिँ हामी औपचारिक रूपमा भाषा प्रयोग गर्दाखेरि सुन्ने मान्छे, जुन मान्छेलाई मैले भन्दैछु भने त्यो सुन्ने मान्छेलाई चाहिँ यो भाषा मैले हालेँ भने चाहिँ एकदम औपचारिक अवस्थामा आउँदो रहेछ र यसले राम्रो खालको औपचारिक भाषा चाहिँ बोलिँदो रहेछ। र त्यही इम्निदाको प्रश्न गर्नु पर्यो भने चाहिँ हामीले इम्निदा लाउनु पर्दछ भने हामीले अध्ययन गर्ने रहेछौँ। यो लगभग तपाईँले बुझिसक्नु भएको छ। अब यहाँ छ ए भनेको, यो ए भनेको छ भने उदाहरण भनेको है, उदाहरण ए भनेको यसलाई हामी अर्को भाषामा फोगी पनि भन्न सक्छौँ होला। छनुन युसुफु इम्निदा, म चाहिँ युसुफु हो भनेको, यो इम्निदा भनेर अघि हामीले पढ्यौँ, हो युसुफु हो। अनि अर्को छ वाङमिन इम्निदा भनेको म वाङमिन हो भनेको। अब अर्को छ अनुनारा साराम इम्निका, कुन देशको मानिस हुनुहुन्छ भनेर प्रश्न गर्यो। छनुन म चाहिँ लाओस साराम इम्निदा, म चाहिँ लाओसको मानिस हो। यो प्रश्न भयो, यो उत्तर भयो, तपाईँले बुझिसक्नुभयो होला। अब नेक्स्ट हेरौँ एउटा। अब यसलाई चाहिँ हामी फोगी वा, यो मैले एकचोटि भन्छु तपाईँलाई, फोगी वा खाच्ची भनेको उदाहरणसँग सँगै है, फोगी भनेको उदाहरण, यो उदाहरण, वा भनेको सँग र भन्छ, खाच्ची भनेको सँगै, सुगो भनेको लेखेर, छागी सोगेरुल भनेको आफ्नो परिचयलाई, आफ्नो परिचय हे फुस्यो भनेको गरेर गरी हेर्नुहोस् भन्ने अर्थ लाग्यो है। यो जस्तो फोकीमा छ इरुम आगुङ भनेको नाम भयो, खुक्चक भनेको राष्ट्र, कुन राष्ट्रको छ त दोङठी मोरु भनेको पूर्वी टिमोरको। त्यसै गरेर यो नाम लेख्नु छ अरे, राष्ट्र लेख्नु छ अरे है। त्यस्तै अन्यास्यो नमस्ते आगुङ इम्निदा, आगुङ हो। यो अन्यास्यो भनेर प्रश्न किन गरिन्छ भने यो प्रश्नवाचक चिन्ह किन आउँछ तपाईँहरूले बुझ्नुभएको होला। हरेक कुरामा हरेक ठाउँमा है, हरेक कुरामा हरेक ठाउँमा मैले कसैलाई अन्यास्यो भने त्यसले फिडब्याक दिनुपर्छ। मैले प्रश्न गरेको अन्यास्यो भन्यो भने उसले पनि उत्तर दिनुपर्छ, त्यो प्रश्नवाचक चिन्ह हुन्छ। हामीले नेपालीमा पनि नमस्ते भनौँ भने त्यहाँ पनि क्वेसन मार्क राख्नुपर्छ। र आगुङ इम्निदा आगुङ हो, दोङथी मोरु सारम इम्निदा, म चाहिँ पूर्वी टिमोरको मानिस हो। त्यस्तै फोगी वा खाच्ची थेवा हे फोस्यो भनेको छ। उदाहरणको जस्तै वार्तालाप गर्नुहोस् भनेको चाहिँ यहाँ फोगी भनेको उदाहरणसँगै अघि लेखियो, खाच्चीसँगै थेवा हे फोस्यो, थेवा भनेको वार्तालाप, वार्तालाप हे फोस्यो गरी हेर्नुहोस् भन्छ है। जस्तो वार्तालाप गरी हेर्नुहोस् भन्ने कुरामा वार्तालाप गर्दा जहिले पनि दुईजना मान्छे चाहिन्छ। यो फिलिपिनको मानिस रहेछ। अनुनारा सारमिमनिक्का कुन देशको मानिस हुनुहुन्छ, अनुनारा सारमिमनिक्का कुन देशको मानिस होइबक्सनुहुन्छ हुनुहुन्छ भन्ने अर्थ भयो। अनि यसले भन्छ फिलिपिन सारमिमनिका, म चाहिँ फिलिपिनको मानिस हो भन्छ। अब यो थेगुको हो, म्यानमारको हो, खाम्बोडियाको, बङ्गलादेशीको पनि दिएको छ, यो तपाईँहरूले सक्नुहुन्छ। अब थेवा इल्मा हेरौँ। अब थेवा इल्मा हेर्नुहोस्, थेवा भनेको के रहेछ भन्दा वार्ता, वार्तालाप। यसलाई धेरै कुरा, कुराकानी जे भने पनि भयो, वार्तालाप भने पनि भयो, कुराकानी भने पनि भयो, जे भने पनि। त्यस्तो आगुङले भन्छ, आगुङ भनेको एउटा व्यक्तिको नाम है, पात्रको नाम हो। आनास्यो नमस्ते भन्छ, आगुङ इम्निदा, म आगुङ हो। थुङतिमोरु सारम इम्निदा, म चाहिँ पूर्वी टिमोरको मानिस हुँ भन्छ है। हामी परिचय गर्दाखेरि त्यसरी जानुपर्छ।
र तपाईँहरू पनि बोल्दाखेरि अलिक पोलाइट भएर बोल्ने, तपाईँहरूले कोरियन भाषामा कति विचार हुन्छ, बिस्तारै चट्ट बोल्यो भने तपाईँ आफै बुझे जस्तो पनि हुन्छ आफूलाई। 안녕하세요, हागु입니다। थोङथिमहरू सारामिमिदा। अब यो ठाउँमा मैले भन्नु पर्यो भने के भन्नु पर्यो? 안녕하세요, हरिमिदा, नेपाल सारामिमिदा भनेर भन्नुपर्छ। त्यस्तै माधु भन्ने यो मधु है, यो माधु भन्ने पात्र चाहिँ खास हामीले भन्दाखेरि मधु भन्छौँ, यो चाहिँ नेपाली पात्र हो। 안녕하세요, नमस्ते, माधु इमिदा, मधु हो भनेको हो। अनि आगोले भन्छ अनुनारा सारामिमिका, कुन देशको मानिस हुनुहुन्छ अरे। अनि माधुले भन्छ नेपाल सारामिमिदा, म नेपालको मानिस हो अथवा नेपाली हुँ भन्न खोजेको हो यो। र मैले सबै कुराहरूलाई यहाँ मैले तपाईँलाई मिनिङ लेखिनँ, किन लेखिनँ भन्दा योभन्दा अगाडि नै सबै मिनिङको मैले लेखिएको छु। त्यस कारण मैले प्रत्येक ठाउँमा लेख्न आवश्यक ठानिनँ, लेखिनँ। तपाईँले लेख्न आवश्यक जस्तो लाग्यो भने भन्नुहोला, मलाई कमेन्ट गर्नुहोला, किन तपाईँहरू पनि बानी पर्नुपर्छ। अब कुराकानी एकमा हामी यसै आयौँ। थेदाभे खुवायो भने चाहिँ उत्तर गरेर हेर्नुहोस् भनेको छ। अब यो चाहिँ माथि पढेका कुरालाई तपाईँले किताबमा गएर प्र्याक्टिकल गर्नुहोला, उत्तर गर्न सक्नुहुन्छ। अब यहाँ लेखेको छ नेक्स्टमा छेसिथेन। छेसिथेन भनेको निर्देशित भएको हो। छेसिथेन भनेको निर्देशित भएको भन्न मिल्छ, प्रस्तुत भएको भन्न नि मिल्छ। जुन भाषामा तपाईँलाई सजिलो लाग्छ त्यही गरी बोल्नुहोला। फेहोनुल भनेको अभिव्यक्ति है, अभिव्यक्तिलाई अभिव्यक्ति बुझ्नुहुन्न भने भनाइलाई भन्न नि मिल्छ, भनाइलाई। ह्वार्यौँ हाय, ह्वार्यौँ हादा भनेको प्रयोग गर्नु, यसलाई हामी प्रयोग गरेर है, यसलाई लागू गरेर भन्न नि मिल्छ, लागू गरेर। थेवा हे फोसियो वार्तालाप गरेर हेर्नुहोस् अरे। अब यहाँ लेखेको छ फुवाङ छ, भियतनाम सारामेन छ है। फुवाङ भनेको व्यक्तिको नाम भयो, भियतनाम साराम भनेको भियतनामको मानिस भनेको भयो। अनि थारिन्दु भन्ने छ, थारिन्दु भनेको नि मान्छेको नाम भयो। अनि श्रीलङ्का साराम भनेको श्रीलङ्काको मानिस हो है। अब कसैले थाहा यो धेरै जस्तो नाम बोल्दा चाहिँ दारिन्दु भन्दा नि बढी सुहाउँछ है। यो हामी धेरै जस्तो चाहिँ दलाई थ भनेर उच्चारण गर्ने बानी पनि परेको हुन्छ, तर नाउँमा आउँदा चाहिँ द आउँदा द नै गर्दा राम्रो हुन्छ। दारिन्दु श्रीलङ्का साराम भन्छ। नुगुइमिका को हुनुहुन्छ भन्दा फुवाङ इम्निदा, म फुवाङ हो। अनुनारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ? भियतनाम साराम इम्निदा, भियतनामको मानिस हो भन्छ। अब दोस्रो मान्छेलाई भन्नु पर्यो नुगु इम्निका को हुनुहुन्छ? दारिन्दु इम्निदा, दारिन्दु हो भन्नु पर्यो। अनि अनुराधा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ भनौँ भने श्रीलङ्का साराम इम्निदा, श्रीलङ्काको मानिस हो भनेर हामीले त्यसरी छुट्याउनुपर्छ भनेर यसले सिकाउन खोजेको छ। अब नेक्स्टमा जाउँ हामी, यो त अलिक सजिलो कुरो हो। अब फारुम भनेको उच्चारण है, यो चाहिँ उच्चारण चाहिँ अलिकति महत्त्वपूर्ण हुनसक्छ। यसलाई फारुम भनेको चाहिँ हामी यसलाई उच्चारण भन्छौँ। उच्चारण भनेको हाम्रो मुखबाट कसरी आवाज निकाल्ने, कसरी हावा निकाल्ने, कसरी भन्ने भन्ने सम्बन्धमा हो। यहाँ लेखेको चाहिँ आ, अ र ओ, आ, अ, ओ, यी तिनवटा कुरालाई कसरी उच्चारण गर्ने? जस्तो आनन्द इबुल चा फल्य फार्म भनेको यहाँ चाहिँ आ चाहिँ इबुल भनेको मुखलाई, चाक फल्य भनेको अलि बढी फट्याएर भनेको, फट्याएर भन्न खोजेको है। चाक फल्य भनेको चाहिँ अलिक आ गरेर अलिकति बढी फैल्याएर, अनि फारुमागो उच्चारण गरेर भनेको है। जस्तो हामी आ बोल्दाखेरि चाहिँ अलिकति मुखलाई अलिकति बढी फैलाउनुपर्छ, आ आ गरेर। अनि अ चाहिँ आ भुँदा भनेको आ भन्दा, यो भन्दा भनेको है। यो इबुल चोगुम भनेको मुख चाहिँ अलिकति, मुखलाई चोगुम भनेको अलिकति, थल भनेको कम है, कम, थल भनेको कम, फल्य भनेको फट्याएर, फल्य भनेको फट्याएर भनौँ है, फट्याएर फारुमान्दा भनेको उच्चारण गरिन्छ भन्छ।
उच्चारण गरिन्छ अरे। है, हामीले के बुझ्ने, यो त तपाईँहरूले नर्मली बुझेको कुरा हो। आलाई बढी मुख फट्याउनु पर्छ अरे, आ गर्नुपर्छ अरे। अनि अलाई चाहिँ आ भन्दा कम अ गर्नुपर्छ, अ आ अ आ गर्नुपर्छ भनेको त हो नि, होइन? अनि ओ ओ चाहिँ अ फोदा अ भन्दा इबुल थल फल्लिएको, मुखलाई चाहिँ अझै कम फट्याएर हो। अब यसलाई चाहिँ जस्तो आ अ ओ गरेर चाहिँ मुख फट्टेन नि त, अझै कम फट्याएर आ भन्दा अ कम मुख फट्याउने, फेरि अ भन्दा ओ गर्दा अझ मुखलाई थल फल्लिएको भन्दा अझै कम फट्याएर इप्सुल आफू इप्सुल, इप्सुल भनेर थाहा छ तपाईँलाई, इप्सुल भनेको ओठ, इप्सुल भनेको ओठलाई आफ्नो अगाडितिर अरे। जस्तो हामी ओ भन्दाखेरि कम फट्याउने ओ, ओ गरिन्छ नि, ओ गरिन्छ। आफ्नो भनेको अगाडितिर, अगाडितिर, नेमिर भनेको अगाडितिर, नेमिर भनेको ठेलिदिएर, ठेलेर, ठेलेर। थोङखुरुखे, थोङखुरुक भनेको गोलाबद्ध, अर्ध गोलाकार भनेको, यसलाई गोलाकार भनेको हामीले ओ भन्दा चाहिँ यो मुखलाई गोलो बनाइन्छ नि त, ओ ओ गर्दा है। हाया गर्दै फारुम हान्दा भनेको उच्चारण गरिन्छ है। हामीले के बुझ्यौँ यहाँ, बुझेको कुरा के भन्दा आ गर्दा मुख ठुलो फटेर आ अ ओ यसरी ठेलेर ओ ठेल्ने भनेको छ नि त, यसलाई यसरी उच्चारण गर्न सकिन्छ। तपाईँले यसलाई उच्चारण गर्नु छ अरे आ अ ओ, आगी अजे ओरी, यसरी उच्चारण गर्नुपर्छ है। यो मिनिङ लाउनु, ओ भनेको 5, आगी भनेको बच्चा, अजे भनेको हिजो, ओरी भनेको हाँस। यसलाई नि मिनिङ पनि लेख्न सकियो है। आगी मात्रै आगी भन्दा त्यही भएर हामीले के भन्छ, आगी, अजे, अजे अनि ओरी, ओरी ठेल्नु पर्यो, यसलाई ठेल्नु पर्यो है। यसरी बुझिदिनु होला। अब छिकम्यङ भनेको के थियो त? पद, पद भन्नु नै मिलो, पदको नाम, पदको नाम भन्दा नि यसलाई पद भन्दा नि यस्तो भनौँ, पेसा चाहिँ भनौँ है, पेसा अनि पेसाको नाम भनौँ है, पेसाको नाम। जस्तो हामी कुन कुन पेसामा के केमा हुन्छौँ, त्यो पेसाको एक एकवटा नाम छन्, टाइटल छन्, त्यो टाइटललाई हेरौँ। अब यसलाई हेर्दा हाक्सेङ छ, हाक्सेङ भनेको विद्यार्थी, सन्सेनिम भनेको शिक्षक, वैसावन भनेको कम्पनीको कर्मचारी, खुल्लोजा है, खुल्लोजा भनेको मजदुर, यसलाई मजदुर भन्नु नि मिलो, श्रमिक भन्नु नि मिलो। त्यस्तै खेङसालग्वान भनौँ भने प्रहरी अधिकृत, सोमाङग्वान भन्छ, सोमाङग्वान भनेको अग्नि नियन्त्रक अथवा आगो निभाउने मान्छे भनौँ है नेपाली मुद्दा। खोङमोन भनेको सरकारी कर्मचारी, सरकारी कर्मचारी। त्यस्तै छमोन भन्छ, छमोन भनेको विक्रेता अथवा कुनै पनि सामान बिक्री गर्ने मान्छेलाई छमोन भन्छ। एकचोटि हेर्नुहोस्, औ भनेको शब्दार्थ भनेर अहिले मैले भने शब्दहरू, शब्दार्थ है। त्यसमा हामीले छिगव्यङ भनेको पेसा, पेसाको नाम भन्दैछौँ, जसमा हाक्सिङ विद्यार्थी, सन्सेनिम शिक्षक, वैसावन कम्पनीको कर्मचारी, खुल्लोजा मजदुर अथवा श्रमिक, खेङसालग्वान भनेको प्रहरी अधिकृत, सोबाङग्वान भनेको अग्नि नियन्त्रक, खोङमोन भनेको सरकारी कर्मचारी, छमोन भनेको विक्रेता।
यति लेखिसकेपछि हामी तल्लो स्टेपमा जाउँ। अलि बाँकी छ, बाँकीलाई नि हेरौँ है। त्यस्तै उइसा छ। उइसा भनेको डक्टर है, डक्टर। खानोसा भनेको नर्स। योरिसा भनेको कुक, कुक। उन्जनगिसा भनेको ड्राइभर, ड्राइभर। खिसुल्जा भनेको प्राविधिक भन्छौँ हामी नेपालीमा, टेक्निसियन भन्नु एउटै कुरा है, प्राविधिक। मोक्सु भनेको हामी कार्पेन्टर भन्छौँ, कार्पेन्टर भनेको काठको काम गर्ने मान्छेलाई कार्पेन्टर भन्छौँ। नुम्बु भनेको कृषक, कृषक। अबु भनेको फिसर, फिसर भनेको यो माछा मार्ने मान्छेलाई हामी फिसर भन्छौँ। यसरी उइसा डक्टर, खानोसा नर्स, योरिसा कुक, हुन्जनगिसा ड्राइभर, खिसुल्जा प्राविधिक, मोक्सु कार्पेन्टर, नोङ्बु कृषक र अबु फिसर। यो कुरालाई हामी तपाईँले यति भइसकेपछि तपाईँले स्क्रिनसट गरेर राखी छोड्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है। अब नेक्स्टमा जाउँ हामी, नेक्स्टमा जाउँ। अब यहाँ लेखेको छ सी लेखेको छ, सीको अर्थ जी है। छ भनेको म, आनियो भनेको होइन, ने भनेको हजुर भनेको है, ने भनेको हजुर। यस मिनिङहरू लेखिराख्नुहोस्। यो आनियो भनेको शब्द फेरि यो चाहिँ आनिदा इदा आनिदा भन्ने हुन्छ, यो हामी फेरि अर्को टपिकमा पढ्न पाउँछौँ। त्यस्तै अघि लेखिएको कुरा, यो जी भनेको जहिले पनि नामसँग नामको पछाडि मात्रै बस्छ है, नामको पछाडि मात्र हुन्छ, पदको पछाडि चाहिँ सी कहिले पनि लाग्दैन। अब यसलाई हामी सीलाई जी हुन्छ, त्यो जी चाहिँ नामको पछाडि लेखिन्छ। र अब यहाँ अघि नै लेखिएका कुराहरू हुन्, ख्वान्गे इन्नन खतकिरी यङ्गल हास्यो भन्ने छ, सम्बन्ध रहेको कुरा बिचमा अनुसार भनेको है, जोडा मिलाउनुहोस् भनेको छ। यो पनि तपाईँले जोडा मिलाउन सक्नुहुन्छ, अघि नै आएको मिनिङहरू हुन् सबै। अब आज चाहिँ तपाईँलाई मैले थोरै पढाएँ, भोलि चाहिँ मुनपप ईबाट हामी छङ्बु मुनमा पनि पढ्नेछौँ, क्वेसन एन्सर पनि गर्नेछौँ, म लिसनिङ पनि तपाईँलाई सुनाउन गर्नेछु। हामी बिस्तारै जाउँ, एउटा च्याप्टरलाई 2 दिन 3 दिनसम्म भ्याएर पनि आनन्दले प्र्याक्टिस गर्ने तरिकाले, फुल हुने तरिकाले गर्ने होला, गर्ने हामी विचारमा छौँ। र आज पहिलो दिन, भोलि सरस्वती पूजा भएको कारणले मैले आजबाट सुरु पनि गरेको छु। र प्रत्येक दिन साथीहरूले मलाई सपोर्ट हौसला बनाइदिनु भयो भने म प्रत्येक कुराहरूलाई बिस्तारै बिस्तारै सबै बुझ्ने भाषामा नआत्तिकन गर्ने प्रयास गर्दछु। आजलाई यति नै गर्न चाहन्छु। खामसाहम्निदा, धन्यवाद।